हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको हेरिरहेका थियौँ र आज हामीले chapter 3 classification and tabulation of डेटाको बारे हेरिरहेका छौँ र यसमा आज एउटा इम्पोर्टेन्ट टपिक टाइप्स अफ टेबलको बारे स्टडी गरिरहेका छौँ है। र टाइप्स अफ टेबलको बारेमा स्टडी गरिराख्दा हामीले अगाडिको जुन ट्याबुलेसन अफ डेटाको बारे थोरै हाम्रो एउटा जेनरल इन्ट्रोडक्सन छ, त्यो जेनरल इन्ट्रोडक्सन पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ हैन। हेर्न सक्नुहुन्छ भन्दा नि हेरे अझै राम्रो हुन्छ है। सो आजको हाम्रो टपिक स्टार्ट गरौँ। के छ भन्दा टाइप्स अफ टेबल। अब अघिल्लो भिडियोमा हामीले टेबल कस्तो हुनुपर्छ, टेबलको रूप रङ कस्तो हुनुपर्छ, यसमा हुनै पर्ने पार्टहरू के के हो भन्ने कुराहरू हामीले स्टडी गरेका थियौँ। र आज चाहिँ हामीले चाहिए अनुसार हाम्रो युज अनुसार कस्तो टाइपको टेबल्सहरू चाहिँ निर्माण गर्दा ठिक होला भन्ने कुराहरू स्टडी गर्छौँ। किनभने सर्टेन प्लेसेसमा सर्टेन टाइप्स अफ कुराहरू चाहिन्छ हैन। तरकारीमा नुन चाहिन्छ, चियामा चिनी चाहिन्छ हैन। त्यसरी नै टेबल पनि हामीलाई सर्टेन ठाउँमा सर्टेन स्पेसल खालके टेबलहरू चाहिन्छ। सो त्यो अनुसार on the basis of construction र on the basis of purpose चाहिँ हामीले टेबलहरू निर्माण गर्नुपर्ने हुन्छ है। सुरुमा हाम्रो अन the basis of कन्स्ट्रक्सनमा जाउँ। कन्स्ट्रक्सनको हिसाबमा कस्तो कस्तो टाइप्सको टेबल हुन्छ भन्ने कुराहरू एकदमै छोटो टपिक छ, लामो छैन, सजिलो टपिक छ हैन, आनन्दले हेर्नु होला है। On the basis of construction, on the basis of construction भनेको तपाईले जुन टेबल निर्माण गर्नुहुन्छ त्यो टेबल तपाईले कतिको एउटा कम्प्लेक्सिटी भन्न खोजे हो है। तपाईले यदि एउटा क्लासको मात्रै सर्टेन स्ट्याटिस्टिकल इन्क्वायरी गरिराख्नु भएको छ कि तपाईको साथीहरूले एक्जाममा कति मार्क्स ल्याए हैन, होलान् 50 जना स्टुडेन्टहरू, 50 जना तपाईको साथीहरू होलान्। अब त्यो 50 जना साथीको तपाईले एकतिर नाम लेख्नुहुन्छ र अर्कोतिर के लेख्नुहुन्छ, सब्जेक्टहरू लेख्नुहुन्छ। अथवा सोच्नुहोस् कि तपाईको म्याथ सब्जेक्टमा हाइएस्ट मार्क्स आएको छ अरे है, म्याथ सब्जेक्टमा हाइएस्ट आएको छ र तपाईले हेर्न खोजिराख्नु भएको छ कि कसको अरू कति मार्क्स आएको रहेछ भनेर तपाईँले म्याथ सब्जेक्टको टेबल बनाइराख्नु भएको छ हो। यदि तपाईँले एउटा सिम्पल टेबल क्रिएट गर्नुभयो जसमा चाहिँ एउटा डाटा बुझाउने हेडिङ छ र अर्कोमा तपाईँले डेटा राख्नुभयो भने त्यो भनेको चाहिँ एउटा simple or one way table हुन्छ। तर यदि तपाईँले मोर देन वान अथवा टु हेडिङ्स हैन, जस्तै मार्क्स राख्नुभयो, मार्क्समा प्रत्येक सब्जेक्टहरू पनि राख्नुभयो, स्टुडेन्ट पनि छ र प्रत्येक सब्जेक्ट्सहरू पनि छ भने त्यो भनेको चाहिँ हाम्रो कम्प्लेक्स टेबल हुन गयो है। के के हुँदो रहेछ त, एउटा simple or one way table है, simple or one way table. र दोस्रो भनेको एकैछिनमा हामीले याद छ होला नि तपाईँले, हामीले दोस्रो कुन भन्यौँ भनेर है, simple or one way table. यो टेबलमा चाहिँ जेनरली के हुन्छ भन्दा ओन्ली वान क्यारेक्टरिस्टिक्स प्रेजेन्ट हुन्छ, ठिक छ। एउटा मात्रै क्यारेक्टरिस्टिक्स यदि हामीले डिफाइन गरिरहेको छौँ भने त्यो भनेको simple or one way table हुन्छ भन्ने कुराहरू। जस्तै तपाईँले नम्बर अफ वर्कर्स र तिनीहरूको इन्कम हेर्नुभयो है, नम्बर अफ वर्कर्स र त्यसको इन्कम, अथवा नम्बर अफ स्टुडेन्ट्स र तिनीहरूको हाइट हेर्नुभयो है, त्यस्तो कुराहरू हेर्नुभयो भने त्यसलाई चाहिँ सिम्पल अथवा वान वे टेबल भनिन्छ। जस्तै तपाईँले के हेर्नुभयो, number of accidents in a street, कतिवटा एक्सिडेन्ट हुन्छ नि स्ट्रिटमा भनेर हेर्न खोजिराख्नु भएको छ, number of accidents on a street, ठिक छ। भने यो हाम्रो के भयो, हेडिङ भयो। यसमा हुने सब हेडिङ भनेको number of accident र फ्रिक्वेन्सी है। अब नम्बर अफ एक्सिडेन्ट, सपोज एउटा एक्सिडेन्ट हुने सायद अब प्रत्येक दिन हुनसक्छ, प्रत्येक महिना हुनसक्छ। एउटा एक्सिडेन्ट हुने फ्रिक्वेन्सी 5वटा, दुईटा हुने 10वटा, तिनवटा हुने 20वटा, चारवटा हुने 6वटा, पाँचवटा हुने एउटा। यसरी हामीले एउटा मात्रै क्यारेक्टरिस्टिक्सको बारे डिफाइन गरिरहेछौँ भने है, एउटा मात्रै क्यारेक्टरिस्टिक्सहरूको बारे कुराहरू डिफाइन गरिरहेछौँ भने यो भनेको हाम्रो वान वे टेबल हुन जान्छ। अथवा हामीले के हेरिरहेछौँ, income of employees of a factory, ठिक छ। Income of employees of a factory हेरिरहेछौँ भने यहाँनिर हाम्रो के छ, मन्थली स्यालेरी छ, यहाँनिर 00 RS हैन, 100 थाउजन्डै भनौँ न, 1000 छ। यतापट्टि के छ, नम्बर अफ एम्प्लोई छ है, नम्बर अफ एम्प्लोई छ। यो हाम्रो के भयो, फ्रिक्वेन्सी हुन गयो। अब तिनवटा जिरो भनिसकेपछि के बुझ्नु पर्यो, लगभग 1000को फर्ममा छ भनेर बुझौँ। सो 11 टु मैले 12 लेखेँ भने के बुझ्नु पर्यो, 11,000देखि 12,000को स्यालेरी भएको मान्छे, 11,000देखि 12,000 स्यालेरी भएको मान्छे। त्यसै गरी 12,000देखि 13,000, 13,000देखि 14,000, 14,000देखि 15,000 स्यालेरी भएको मान्छे हैन। अब यहाँनिर के होला त, 11देखि 12,000को 5, 12देखि 13 10, 13देखि 14 15, अनि 13 14 15, रमाइलो छ, 14 15 13 लेखिदिउँ न त यहाँनिर, ल ठिक छ। अब यसरी तपाईँले लेख्नुभयो भने के हुन्छ त, यहाँनिर तपाईँले एउटा मात्रै क्यारेक्टरिस्टिक्स के भयो त, यहाँ स्यालेरी तपाईँको क्यारेक्टरिस्टिक्स हुन गयो। स्यालेरी क्यारेक्टरिस्टिक्स एउटा मात्रै छ नि त, तपाईँले एउटा क्यारेक्टरलाई मात्रै एक्सप्लेन गरिराख्नु भएको छ, त्यसैले यो एउटा simple or one way table हुन गयो। त्यसपछि अब पालो आयो कम्प्लेक्स टेबलको। बुझिहाल्नुहुन्छ, एकदमै जान्ने विद्यार्थी हुनुहुन्छ मेरो त। कम्प्लेक्स टेबल भनेको के भयो त, अघि हामीले एउटा क्यारेक्टरिस्टिक्स भन्यौँ, अब मोर देन वान क्यारेक्टरिस्टिक्सको बारे हामी एक्सप्लेन गरिरहेछौँ भने अभियसली त्यो के भयो त, कम्प्लेक्स टेबल हुन गयो। त्यसैले a table which provides information, a table which provides information about two or more interrelated characteristics, ठिक छ, two or more interrelated characteristics of data is called complex or two-way table भन्छ यसलाई, ठिक छ। हामीले यदि मोर देन वान क्यारेक्टरिस्टिक्सहरू एक्सप्लेन गर्न खोजिरहेछौँ भने त्यसलाई चाहिँ कम्प्लेक्स टेबल भनेर भन्न सकिन्छ। जस्तै यसको एउटा एक्जाम्पल के हुन सक्छ भन्दा हेरौँ, हामीले distribution of income, distribution of employees by income, sex and marital status, हैन। इम्प्लोइहरूको इन्कम, सेक्स र म्यारिटल स्ट्याटस, सरी इम्प्लोइजहरूको इन्कम, सेक्स र म्यारिटल स्ट्याटस अनुसार तपाईँले एउटा डिस्ट्रिब्युसन जेनेरेट गर्न खोजिराख्नु भएको छ है भने त्यो भनेको चाहिँ हाम्रो के हुन जान्छ त भन्ने कुरा भयो। अब यहाँनिर हामी एउटा कम्प्लेक्स टेबल बनाउँदैछौँ। जस्तै अब यहाँनिर हामीले के के राख्छौँ होला त भन्दा यतापट्टि मैले इन्कम राखेँ एउटा, इन्कम केमा छ, 1000 आरएसमा छ हैन, मैले इन्कम राखेँ। त्यसपछि अर्को भनेको के छ त, यहाँ एम्प्लोई छ, सबै अब एम्प्लोईकै कुराहरू त आउने भयो नि है। एम्प्लोई भयो, एम्प्लोईमा के के छ त, अब मेल र फिमेल भनेर भयो, र इन्कमको कुरा आयो, ल इन्कम भयो, सेक्सको कुरा पनि आयो, मेल र फिमेल भन्ने कुरा पनि आयो हैन, यति दुईटा कुराहरू आयो। अब मेल र फिमेल आएपछि म्यारिटल स्ट्याटस हाल्न बाँकी रह्यो, यो भनेको अर्को सब हेडिङमा आउने भयो। मेलमा पनि म्यारिडलाई मैले MARR लेखेँ अरे हैन, सर्ट फर्ममा लेखेँ, तपाईँले चाहिँ MARRIED नै लेख्नु होला, र अनम्यारिडलाई अनम्यार भनेर लेखेँ है। त्यसपछि फिमेलमा पनि के हुन्छ त, म्यारिड र अनम्यारिड भनेर हुन्छ। सो यो एउटा के भयो त, कम्प्लेक्स टेबल हुन गयो हैन। किन यो कम्प्लेक्स टेबल हुन गयो, यहाँनिर तपाईहरुले मोर देन वान के छ त, मोर देन वान डिस्ट्रिब्युसनलाई चाहिँ एक्सप्लेन गरिराख्नु भएको छ, अथवा क्यारेक्टरिस्टिक्सहरू। जस्तै तपाईँले के हेर्न खोजिराख्नु भएको छ भने इन्कम, सेक्स र म्यारिटल स्ट्याटस जुन छ इम्प्लोइजहरूको, त्यसको एउटा इन्टर रिलेटेड डेटा बनाउन खोजिराख्नु भएको छ। यिनीहरूको क्यारेक्टरिस्टिक्स कम्पेयर गर्नुहुन्छ र तपाईँले यहाँबाट एउटा स्ट्याटिस्टिकल कन्क्लुजन्सहरू चाहिँ निकाल्न सक्नुहुन्छ हैन। तपाईँहरूले अब मेल फिमेलको इन्कम कम्पेयर गर्नुहुन्छ होला र हेर्नुहुन्छ र म्यारिड र अनम्यारिडको मेलमा पनि कति धेरै इन्कम आउँछ होला त्यो कुरा हेर्नुहुन्छ, फिमेलमा पनि म्यारिड र अनम्यारिडलाई चेक गर्दै ल म्यारिडले चाहिँ धेरै कमाउँदो रहेछ, अनम्यारिडले थोरै कमाउँदो रहेछ। मैले यहाँनिर केही लेखेको छैन, जे होस् आफ्नै कन्क्लुजन दिइरहेको छु है। तर जब तपाईँले त्यस्तो डेटाहरू हेर्नुहुन्छ त्यहाँबाट कन्क्लुजन निकाल्न सक्नुहुन्छ नि, भनेपछि टेबलको कति धेरै महत्त्व हुँदो रहेछ भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। र इन्कम पनि कम्पेयर गर्नुहुन्छ, धेरै कुराहरू यहाँनिर कम्पेयर गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर थोरै कुराहरू लेखेँ, 10 to 11, 11 to 12, 12 to 13। अब म्यारिड मेलको यहाँनिर मैले यसरी लेखेँ, जस्ट मैले सिम्पल डेटाहरू आँखा चिम्लेरै लेखिरहेको छु, 4 5 6 7 लेखेँ अरे, यहाँनिर 1 2 3 5 6 7 भनेर लेखेँ अरे। अब यो सिम्पल टेबल हेर्दा के देखिन्छ त, ए अनम्यारिड मेल इम्प्लोइहरूले चाहिँ धेरैजनाले चाहिँ पैसा राम्रो कमाउँदो रहेछ है। त्यसै गरी अनम्यारिड फिमेलहरूले नै धेरै पैसा कमाउँदो रहेछ म्यारिड भन्दा, होइन। अब कुनै एउटा स्ट्याटिस्टिकल इन्क्वायरी थियो भने सायद यसले तपाईँहरूलाई अरू डेटासँग अरू कन्क्लुजन्सहरू यहाँबाट तपाईँले दिन सक्नुहुन्थ्यो होला, हो यस्तो कुराहरू आउन सक्छ। त्यसैले तपाईँसँग जति धेरै डेटाहरू एउटा स्ट्रक्चर फर्मेटमा भयो तपाईँले त्यति राम्रो कन्क्लुजन्सहरू निकाल्न सकिन्छ भन्नुको कारण चाहिँ त्यो हो है। तर तपाईँको त्यहाँनिर जुन र डेटाको प्रयोग गर्नुहुन्छ त्यो र डेटा जुन छ तपाईँले राम्रो खालको र डेटा हुनुपर्छ, त्यस निक्लेको डेटा जुन छ त्यो एकदम करेक्ट डेटा हुनुपर्छ, नभए कन्क्लुजन रङ, धेरै रङ कन्क्लुजन्स पनि आउन सक्छ है। ठिक छ, यति कुरा बुझियो। सिम्पल र कम्प्लेक्स टेबल बुझिहाल्यो। सिम्पल टेबलमा के थियो, एउटा मात्रै क्यारेक्टरिस्टिक्सको बारे हामीले नम्बर अफ इम्प्लोइज र मन्थली स्यालेरी हेरिरहेका थियौँ, सर्टेन एउटा क्यारेक्टरको हेरिरहेका थियौँ, इन्टर रिलेसन हेरिरहेका थियौँ। तर यहाँनिर त हामीले इन्कम, सेक्स र म्यारिटल स्ट्याटस तिनटै कुराहरू सम्बन्धी एउटा इन्टर रिलेसन बनाउन खोजिरहेछौँ नि। यो तिनटै कुराहरूलाई एकै ठाउँमा एकै पोइन्टमा राखेर हैन सबै कुराहरू एक्सप्लेन गर्न खोजिरहेछौँ। यो एउटा कम्प्लेक्स टेबल बन्न गयो। त्यसपछि आउँछ on the basis of purpose भन्ने कुरा है। अन the basis of पर्पोजको कुरा आउँछ। पर्पोज अनुसार भने चाहिँ तपाईँको निड एन्ड नेसेसिटी अनुसार कस्तो खालको टेबल होला भन्ने कुराहरू आउँछ। पहिलो छ हाम्रो general purpose table. General purpose, purpose नै भन्छ होला, purpose, general purpose table. ठिक छ। ल, जेनरल पर्पज टेबलमा के हुन्छ होला त भन्दा यसलाई चाहिँ अब अर्को एक दुईवटा नाम पनि भन्छ। एउटा यसलाई रिफरेन्स टेबल भनेर पनि भन्छ, reference table or repository table भनेर पनि भन्छ, reference table or repository table भन्छ। अब किन यसलाई यस्तो नामले पनि पुकारियो होला त भन्दाखेरि यसले चाहिँ के हुन्छ, एउटा जेनरल रिफरेन्स दिने काम गर्छ हैन। जस्तै तपाईहरुले ब्रोसर भनेर पाउनुहुन्छ नि, ब्रोसर भनेर जस्तै मार्केटहरूमा जाँदाखेरि कहीँनिर अब बाटोमा हिँड्दै गर्दाखेरि तपाईँले ठ्याक्कै रत्नपार्कहरूतिर हिँड्नु भएको छ भने मोमो चाउमिनहरूको ठ्याक्कै एउटा ठ्याक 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 हातमा थमाइदिन्छ नि, त्यो जस्तै भयो क्या। यसले एउटा के दियो त, ए मेरो होटलमा चाहिँ यो यो छ, यो यो कुराहरू पाइन्छ, एउटा जेनरल रिफरेन्स दियो नि हैन। होटलहरूमा जाँदा जुन मेन्युहरू हुन्छ हो त अब सर्टेन टेबल फर्मेटमा हुन्छ, यहाँनिर चिसोलाई यति तातोलाई यति भनेर ठ्याक ठ्याक एउटा टेबल फर्मेटमा लेखा हुन्छ, त्यो एउटा जेनरल रिफरेन्स टेबल जस्तो रूपमा लिन सकिन्छ हैन। जेनरल एउटा रिफरेन्स दिने भन्ने कुराहरू आउन सक्छ। जस्तै यसको इक्जाम्पल्सहरू भनेको अब होटलको मोमो चाउमिनवाला इक्जाम्पल भन्दा पनि हामीले यसको इक्जाम्पल्स चाहिँ जुन हाम्रो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स जुन छ, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले पब्लिस गर्ने पब्लिकेसन्सहरू जुन छ नि, सरकारले जुन सेन्सस गर्छ 10-10 वर्षमा, 10-10 वर्षमा गरेको सेन्ससको पब्लिकेसन्सहरू जेनरली एउटा जेनरल पर्पज टेबलको रूपमा रिप्रेजेन्ट गरिन्छ, किनभने मान्छेहरूले सजिलै पढ्न सक्छन्, बुझ्न सक्छन्। जसले पनि एउटा जुन अक्षर चिन्ने मान्छे हुन्छ, टेबल चिन्ने मान्छे हुन्छ नि, उसले राम्ररी पढेर त्यो कुराहरू बुझ्न सक्छ है। हो, यो भयो हाम्रो जेनरल पर्पज टेबलको कुराहरू भयो। अब सिबिएसको पब्लिकेसन्समा एग्रिकल्चरल सर्वे, इन्फ्रास्ट्रक्चरको सर्वे हुनसक्छ, पपुलेसनको सर्वेहरू हुनसक्छ, यो सबै कुराहरू चाहिँ एउटा जेनरल पर्पज टेबलमा पर्ने भयो। त्यसपछि आउँछ स्पेसल पर्पज टेबलहरू। स्पेसल पर्पज टेबलहरू आउँछ। अब स्पेसल पर्पज टेबलहरूलाई चाहिँ समरी टेबल भनेर पनि भन्छ। के भन्दो रहेछ त, समरी टेबल भनेर भन्छ। र यसले एउटा सर्टेन पार्टिकुलर इन्फर्मेसनको बारेमा डिस्कस गर्ने काम गर्छ। जस्तै हामीले त हेऱ्यौँ सर्टेन एउटा नेपालको पपुलेसनलाई एउटा सर्टेन तरिकाले हेऱ्यौँ, नेपालको सर्टेन पपुलेसनमा कति पर्सेन्ट चाहिँ बुढापाका छन् भनेर हेऱ्यौँ भने त्यो एउटा जेनरल भयो। अब हामीले के हेऱ्यौँ भन्दा कतिजना बुढापाकामा चाहिँ चुरोट खाएर मर्छन् धेरै भनेर हेऱ्यौँ अरे है।
कतिजना चाहिँ चुरोट खाएर बिडी खाएर मर्छन् भनेर त्यसरी हामीले एउटा इन्क्वायरी गऱ्यौँ भने हामी एउटा जेनरल पर्पजबाट स्पेसल पर्पजतिर छिर्यौँ नि त, होइन? हो, त्यो भनेको एउटा स्पेसल पर्पज टेबल भनेर भन्न सकिन्छ र यसलाई एउटा समरी टेबल भनेर पनि भनिन्छ है। र यसलाई चाहिँ जेनरली एउटा रिपोर्टमा पब्लिस गर्दा, अब तपाईँहरूले रिपोर्ट लेख्न पनि सिक्नु भएको छ होला इङ्ग्लिसमा, सो रिपोर्टमा पब्लिस गर्दाखेरि यसलाई एउटा बडी, जुन बडीहरू हुन्छ नि, हामीले टेक्स्टमा जुन बडीहरू हुन्छ त्यसमै एउटा ठ्याक्कै टेबल बनाएर ए यहाँनिर चाहिँ यो रिफरेन्स छ, यो टेबलबाट हामीले यो डेटाहरू लिएको हो भनेर तपाईँहरूले एउटा समरीको रूपमा रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी अब यसको धेरैवटा न्वारन भएको छ। यसमा यसको अर्को न्वारन भनेको चाहिँ यसलाई डेरिभेटिभ टेबल्स भनेर पनि भन्छ, ठिक छ? डेरिभेटिभ टेबल्स भनेर पनि भन्छ, किनभने अघि नै मैले भने एउटा जेनरल टेबल्सहरूबाट यसलाई डिफाइन गरिन्छ। जेनरल टेबल्सको एउटा स्पेसिफिक डेटालाई चाहिँ स्वाट्ट निकालेर त्यसलाई ठ्वाक्क राखिन्छ, त्यो एउटा स्पेसल टेबल भयो सानो एउटा भूभागको। अब तपाईँले तराईको रिजनको एक्सप्लेनेसन दिइराख्नु भएको छ भने पहाडको टेबल राखेर त काम छैन, होइन? पहाडको डेटा लिएर तराईमा काम गर्नुहुन्छ त्यो त काम भएन नि त, होइन? तराईमा तपाईँले सर्टेन एउटा स्ट्याटिस्टिकल इन्क्वायरी गरिराख्नु भएको छ भने तपाईँले एउटा जुन जेनरल टेबल छ जसमा चाहिँ सबैतिरको डेटा छ त्यसको एउटा तराईको डेटा मात्रै तपाईँले ठ्याक्कै लिएर ट्याक्क आफ्नो एउटा रिपोर्टमा राख्नुभयो भने त्यो एउटा स्पेसल पर्पज टेबल भयो र त्यो एउटा डेरिभेटिभ भयो, किनभने जेनरल टेबलबाट मैले डाटा निकालेर के गरिरहेको छु, राखिरहेको छु, एउटा सानो डेटा मात्रै राखिरहेको छु, होइन? सो यो एउटा डेरिभेटिभ टेबल भनेर पनि भन्छ। सो मैले भनिहालेँ सेन्ससहरू भनेको एउटा जेनरल पर्पज टेबलहरू भयो, होइन? सेन्सस भनेको एउटा जेनरल पर्पज टेबल भयो। त्यहाँनिर आफूलाई चाहिने कुनै सर्टेन एउटा स्पेसल इन्फर्मेसन तपाईँले लिनुभयो भने त्यो एउटा स्पेसल पर्पज टेबलको रूपमा गनिन्छ है। यो कुराहरू भयो। यहाँ मेन कुराहरू भनेको चाहिँ यही हुन जान्छ। सो तपाईँहरूले सेन्सस रिपोर्ट हेर्नुहोस्, सिबिएसको स्ट्याटिस्टिक्स डाउनलोड गर्नुहोस्, त्यहाँबाट तपाईँहरूले एउटा केही रमाइलो काम गर्न सक्नुहुन्छ। आफ्नो साथीहरूसँग ग्रुप वर्क गर्नुहोस् एउटा, होइन? जस्तै तपाईँले के के ग्रुप वर्क गर्न सक्नुहुन्छ भने एजुकेसन सम्बन्धी तपाईँले काम गरिराख्नु भएको छ अथवा म्यानेजमेन्ट सम्बन्धी पढिराख्नु भएको छ, त्यही सम्बन्धी फिल्ड अफ रिसर्चलाई त्यसलाई एउटा एक्टिभ फिल्ड अफ रिसर्चको रूपमा युज गर्न सक्नुहुन्छ। एजुकेसनमा गर्नुहुन्छ भने सपोज नेपालमा कति पर्सेन्ट मेल फिमेल बच्चा बच्चीहरूले, होइन, बोय गर्लले पढ्न पाइरहेछन्, त्यो बोय र गर्लमा कतिजनाको घरको डिस्टेन्स कति टाढा होला, होइन? सबैतिर त 5 मिनट हिँड्दै स्कुल पुगिन्छ भन्ने छैन नि। तपाईँहरूले धेरै डकुमेन्ट्रिजहरू हेर्नु नै भयो होला, विद्यार्थीहरूको कन्डिसन कस्तो छ भन्ने कुराहरू त तपाईँलाई थाहा छ नि, होइन? हो, यो सबै कुराहरू तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ, होइन? र हामीले जुन नेपाल अनलाइन स्कुलको काम गरिरहेको छौँ त्यो पनि त्यो स्टुडेन्ट्सहरू जो 2 घन्टा हिँडेर स्कुल पढ्न जानुपर्ने हुन्छ नि, उहाँहरूकै लागि हो कि घरमै बसी बसी उहाँहरूले चाहिँ 2 घन्टा अझै एक्स्ट्रा पढ्न पाउनुहोस् क्या। हाम्रो मेन चाहना चाहिँ त्यो हो, 2 घन्टा हिँडेर स्कुल जानुभन्दा 2 घन्टा घरमै बसेर पढे अझै कति राम्रो हुन्थ्यो होला, अझै कस्तो डेन्जरस सिचुएसनमा गइरहेको हुनुहुन्छ उहाँहरू पढ्नको लागि भनेर। एजुकेसन सबैलाई चाहिएको छ, सबैलाई एजुकेसनको क्रेज छ, एउटा पढ्ने इच्छा सबैलाई छ, हामीले किन त्यो अपर्च्युनिटी नदिने भनेर नेपाल अनलाइन स्कुल जस हामीले सबैमाझ पुर्याउन खोज्या, तपाईँहरूको हेल्प चाहिन्छ हामीलाई। मेन कुराहरू यही हो, हामीले आज गर्नुपर्ने general purpose table, special purpose टेबलहरू, टेबलको कुराहरू यही हो। तपाईँलाई कहीँनिर क्वेसन भयो तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98 कति त 98 4 95 95 8 95 मा हामीलाई कल गर्न सक्नुहुन्छ। So thank you for watching.